Alangne jhara kapang yawa kuwachi doksa buwachi bobo nisachi chate chet kumasachi dem kapang oda yaktin ko ngaikhi da konosangka jhara kapang dangingka hamakhanma ukungko dum nikinangka wanga yunga yawa kuwachu. Konosa khanani sangsang tochum yum, sangsang toinum yum, ukungkana sinma khatma do ningka yonga. Ingkan hanka pungsung ne yawa chu. Ingkan anko an kirawa yang jhara kapang chai aman keyang aimang kolen. Konosa uko dekina aman keyang. Deni liyang mula watni nikinan mulangkana khasensa, khabopsa, ingka kharin romen. Oda oso mula yang kala chise mula otok timiyen konosa ingkana an oko an kirawa yang. Ingkana khada kharin, khada yungin, khada chandungin chai oko anko an kirawa yang chai ingkana letma anunin, oko chhitma anunin ra ingkana manma kema anunin ningka yonga yawa kuwachu. Konosa ingka khabardari chai panganga अथवा खबरदारी भनौँ न, मेन kinkhong chai panganga. Konosa anko an yang makha yang aimang kolen o dongda, aimang kolen o lenda. Konosa oko an yang ingkan khada kharin nisenge yawa chu manma kema anunin oko an yang cha mantum kesum, an chama dungma, an humma, thongma, oko jhara jamma bade bade oko mantum kesum lona mangkolen chai ingkan man kharin. Nimana chi a masin ninda watni oben. Oko Paniwang we, oko Bamna we, oko Tamang we, oko Gurung we, oko Rai, Kirawa we, oko Limbu we, oko Tharu we, oko Sunuwar we, sang o sang masin. Khono sang ingkana oko an yang chi ingkana lema chi madot. An chhaplawa chi ingkana chinan chi khatma chi madot yawa kuwachu. Ingka khani yang khonosa ingka Kirawa chhachi अथवा Kirawa yawachi da मात्र ingka watni ayang nang. Limbu yawachi, Limbu lungwachi, dem kapang maya oko Facebook da, oko ngaikhim, फेसबुकलाई चाहिँ ngaikhim भन्छ है हाम्रो बान्ता भाषामा। त्यो भएको कारणले गर्दाखेरि dem kapang mayak yang Limbu yawachi che an yang tupma dot अथवा acho yang tupma dot. लिम्बूहरूले पनि आफ्नो भाषा जान्नु पर्यो, मौलिक भाषा। Magar yawachi dem kapang tayaktin oko ngaikhim da, ngaikhim kong da भन्नुको अर्थले चाहिँ के भन्यो भने मगर समुदायहरू कतिजना हुन्छ त यो मेरो फेसबुकमा? मगरले मगरको आफ्नो संस्कार बचाउनु सक्नु पर्यो, राईले राईले आफ्नो संस्कार बचाउनु सक्नु पर्यो, गुरुङले आफ्नै संस्कार संस्कृति बचाउनु पर्छ, आफ्नै भाषा लिपि बचाउनु सक्नु पर्यो, थारूले आफ्नै मौलिक भाषालाई चाहिँ नि उसले चाहिँ नि समर्पण गर्नु पर्यो अथवा उसले चाहिँ नि प्राथमिकता दिनु पर्यो। हामी अहिले राजनीतिक क्रान्ति गरिरहँदाखेरि चाहिँ नि हामीले बाहुन क्षेत्रीहरूलाई भन्ने गर्छौँ, बाहुन क्षेत्रीहरूले चाहिँ नि, बाहुन क्षेत्रीहरूले कै कारणले गर्दाखेरि चाहिँ हाम्रो भाषा, सभ्यता, अस्तित्व, संस्कार, संस्कृतिहरू लादिन पुग्यो, जसले गर्दाखेरि हाम्रो लोप भयो। हुन त केही साल अगाडिसम्म यस्तै पनि भइरहेछ, अहिले चाहिँ अब त्यति उ गरिरहेको छैन। र संविधानमा पनि अहिले अब लोकतन्त्र धर्मनिरपेक्ष भनिरहेछ। त्यो भएको कारणले गर्दाखेरि पनि अब हामीले बाहुन क्षेत्रीहरूलाई औँलाउनुभन्दा पनि हामीले मेरो भाषा के पो बोल्थ्यो मेरो बाजे बज्यूहरूले, मैले मान्नुपर्ने संस्कार संस्कृति मुन्दुमहरू के थियो, होइन? यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ मित्रहरू। मैले भन्नु खोजेको यही हो, होइन? जब हामीले अघि पनि मैले भनिसकेँ, हामीले हाम्रो कन्दनी कता झर्दैछ कि के हुँदैछ भन्ने विचार नगरिकन अर्काको तुना खोल्नु हुँदैन। त्यो भएको कारणले गर्दा पहिला हामी तपाईँको मौलिक अस्तित्व, मौलिक सभ्यता, मौलिक अथवा पहिचान, संस्कार, संस्कृति ठिक छ कि ठिक छैन यो हेर्ने हो। बा हाम्रै मान्छेले गल्ती गरेका हुन् कि होइन, गल्ती गरिरहेका छन् कि, यो विषयमा बुझ्नुपर्छ मित्रहरू। त्यो भएको कारणले गर्दाखेरि हामीले जब हाम्रो कन्दनी बलियो भयो, जब अर्काको तुना खोल्न सकिन्छ, यो तुनाभित्र के छ होइन, यो हामीले बुझ्नुपर्छ। हाम्रो भनाइ यो, आफ्नै खुट्टा कफल्लो छ, आफ्नै खुट्टा टेक्ने अखेटा अब कफल्लो छ भने अर्कालाई म दगल चलाउँछु भन्दाखेरि आफै लडिन्छ, चिप्लिन्छ होइन। करेज परेन भने त्यहाँनिर हामी आफै लड्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो बुझ्नुपर्छ है। मैले अघि नै भनिसकेँ, माथि नै मैले उल्लेख गरिसकेँ, तामाङले तामाङ भाषा बोल्न सिक्नुहोस्। तपाईँहरू कन्द कदाचित तपाईँहरूले तामाङ भाषा आउँदैन तर रहर लाग्छ, बुढापाकाहरूसँग सोध्नुहुन्छ अथवा किताब पनि पाउँछ होला अहिले। मगरले पनि त्यस्तै गर्नुहोस्, लिम्बूले पनि त्यस्तै गर्नुहोस्, गुरुङले पनि त्यस्तै गर्नुहोस्, मेचे कोचे धिमाल थामी यी विभिन्न समुदायले त्यस्तै गर्नुहोस्। राईहरूको झन् अब पाछै पाछा हुन्छ, पाछाभित्र पनि भाषा हुन्छ। त्यो राई समुदायभित्र पनि, राई कम्युनिटिजभित्र पनि त्यस्तै अब भाषा लिपिको क्रान्ति गरौँ। बल्ल ए बाहुन क्षेत्रले चाहिँ बाहिरदेखिको भाषा चाहिँ हिन्दीबाट अपभ्रंश भएको भाषालाई चाहिँ लादी अनि हाम्रो भाषा लोप भयो भन्ने सुहाउँछ। तर अहिलेको जमानामा हामीले आफैले त्यसको क्रान्ति गर्नुपर्छ, क्रान्तिमा उतार्नुपर्छ भन्नु खोजेको मित्रहरू होइन। अहिले लोकतन्त्र, डेमोक्रेसी गणतन्त्र लोकतन्त्र भन्छ होइन। त्यही कारणले गर्दाखेरि पनि हामीले यो आवाजहरूलाई चाहिँ नि निकाल्न सकिन्छ, निकाल्न मात्र होइन गर्नु पनि सकिन्छ। मलाई मेरो भाषा आउँछ, मैले जसको पनि विरोध गर्न सक्छु, तर जसको विरोध गर्न सकिन्छ भनेर जसको पनि विरोध गर्नु म लापरवाही त फेरि हिँड्नु परे भएन होइन। मेरो भाषा आउँछ, मलाई लेख्नु पनि आउँछ, मलाई भाषा पनि आउँछ, मेरो भाषा प्रष्ट छ, मलाई कुनै आपत्ति छैन। बाहुन क्षेत्रीहरूको पनि म भाषालाई ताल परे म विरोध गर्छु। ए यो भाषा हो यहाँको मौलिक भाषा, पुरानो भाषा, तर त्यो कसले गर्ने त? बाहुन क्षेत्रीहरूले चाहिँ नि अब अपभ्रंश गरेर हिन्दीबाट चाहिँ संस्कृत हुँदा हुँदै अब यहाँ यस्तो ल्याए भन्ने मान्छेहरूले चाहिँ आफ्नो भाषा चाहिँ प्रष्ट हुनु पऱ्यो क्या। मैले भन्नु खोजेको त्यही हो मित्रहरू। जसले त्यस्तो खालको आवाज उठाउँछ नि त्यसले मैले जस्तो प्रष्ट चाहिँ नि बान्ता भाषा, म किराँती समुदायभित्रको एउटा बान्ता भाषाको बान्ता भाषा म बोल्छु, मैले प्रष्ट बोल्छु, मैले सुहाउँछ बाहुन क्षेत्रीहरूको भाषालाई चाहिँ मैले विरोध गर्न। तर मान्छेहरू यहाँ धेरै देखिरहेको छु, गुरुङहरूलाई पनि सोध्छु यहाँनिर, कहाँ हो तपाईँको घर? मेरो फलाना फलाना ठाउँमा। भाषा आउँछ नि? आउँदैन। पहिला गाउँ ठाउँतिर त अब बोल्ने गरिन्थ्यो, तर जब मधेसमा छिरेपछि अथवा सहर बजारमा छिरेपछि यो भाषाको वास्तै भएन। खस भाषा मात्रै राम्रो लाग्यो, छिटो छिटो बोल्ने, जसले खस भाषा बोल्यो ऊ मात्र ट्यालेन्टेड देख्ने, त्यस्तै खालको प्रवृत्तिहरू चाहिँ सिर्जना भएको कारणले गर्दाखेरि पनि भाषा हाम्रो हरायो। वास्तवमा त्यसो भन्ने मान्छेहरूको अथवा त्यस्तो भन्ने मान्छेहरूले यो भाषिक क्रान्ति गर्छु, बाहुन छेत्री खस भाषाको विरोध गर्छु भन्नु सुहाउँदैन मित्रहरू। म यो यहीँबाट म तपाईँहरूलाई बताउन गइरहेको छु। त्यही कारणले गर्दाखेरि म चाहिँ मेरो भनाइ चाहिँ के हो भने हामी जुनसुकै कुना कन्दारमा हामी पुगौँ अथवा जुनसुकै ठाउँमा चाहिँ चारो खोज्दै हामी पुगौँ, तर हाम्रो भाषा, हाम्रो संस्कार संस्कृतिलाई चाहिँ हामीले अवलम्बन गऱ्यौँ अथवा त्यसलाई चाहिँ हामीले मुठीभित्र राख्यौँ भने हामीले जुनसुकै ठाउँमा पनि हामी त्यसको निम्ति हामीले के अरे मौलिक अधिकार भनौँ न, एउटा फन्डामेन्टल राइट भन्छ होइन अङ्ग्रेजीमा, त्यो हामीले प्राप्त गर्न सक्छौँ। अब आफ्नै भाषा थाहा छैन, आफ्नै संस्कार थाहा छैन,
ओहो के छ?
आफ्नै भाषा थाहा छैन, आफ्नै संस्कार थाहा छैन, अनि अर्काको पनि विरोध गरिरहँदा त फेरि हामी त अन्यलमा पर्छौँ होला नि त होइन, दुई खोलाको दोभान बने जस्तै।
त्यो भएको कारणले मित्रहरू, मैले यही लाइभ मार्फत म तपाईँहरूलाई भनिरहेको छु, मैले बारम्बार भन्ने गर्छु, भाषिक क्रान्ति गर्नुपर्छ। राजनीतिक क्रान्ति भनेको हामी गर्दै नै आइरहेका छौँ र अझै पनि गरिरहन्छ। यो अथक क्रान्ति हो, यो भनेको राजनीतिक क्रान्ति भनेको। तर भाषिक र सांस्कृतिक क्रान्तिहरू चाहिँ नि हामीले काखी च्याप्न सकेन भने हाम्रो अवस्था यस्तै हुन्छ, अथवा हाम्रो डेस्टिनेसन मा पुग्नलाई चाहिँ एकदमै ढिलो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि म आज तपाईँहरूलाई बताउन गइरहेको छु, भाषिक क्रान्ति भन्नु बित्तिकै भाषा मात्रै होइन, लिपिको पनि हामीले खोज अनुसन्धान गर्नुपर्ने आवश्यकता देख्छु मैले। सांस्कृतिक संस्कार, मौलिक संस्कारहरू कता हरायो? किन हाम्रो मान्छेहरूले चाहिँ नि ढोल च्याप्रुङ बजाउनु छोडे होइन? किन डम्फु बजाउनु छोडे? यो विषयमा मात्र हामीले भन्नु खोजेको हो। यो हाम्रो भाषिक क्रान्ति मात्रै होइन कि यो हामी तपाईँको मौलिक क्रान्ति पनि भन्नुपर्छ मित्रहरू। हाम्रो किराँतीहरूले चाहिँ नि यहाँ डम्फु बजाउनु छोडे, ए किराँती होइन, पश्चिमेली गुरुङ मगरहरूले चाहिँ नि डम्फु बजाउनु छोडेका छन्। यहाँ लिम्बूहरूले चाहिँ च्याप्रुङ बजाउनु छोडेका छन्।
होइन, म पश्चिमेली होइन ब्रो।
राईहरूले चाहिँ नि यहाँनिर ढोल झ्याम्टा बजाउनु छोडेका छन्। यहाँनिर हामीलाई दुःख लागिरहेछ मित्रहरू। त्यही कारणले गर्दाखेरि हामीले हाम्रो संस्कार संस्कृतिहरूले चाहिँ नि कसरी चाहिँ नि हामीले काखी च्याप्न सकिन्छ होइन? यो होइन कि हिन्दूले अतिक्रमण गर्यो, हिन्दूवादले चाहिँ नि हिन्दू धर्मले अतिक्रमण गर्यो अथवा हाम्रो धर्ममा लादिदियो अनि हामीले गोरु काट्न दिएन, त्यही कारणले गर्दाखेरि हामी अब उछिटिनुपर्छ, गन्तव्य धार्मिक गन्तव्य खोज्दै जानुपर्छ भन्ने क्रिस्चियनमा लाग्ने होइन। अनि क्रिस्चियनमा लाग्नेहरू पनि ल क्रिस्चियनमा त यस्तो विरोध गर्दो रहेछ भने हिन्दूमा लाग्ने, हामी क्रिस्चियन र हिन्दूमा नलागे पनि हामी तपाईँले प्राकृतिक पूजक एउटा किराँती हौँ हामी होइन। हामीले मात्र सिमे भुमे पूज्यो अथवा उधौली उभौली साकेला पुज्यौँ अथवा हामीले तिन चुला पितृ पुज्न हामीले छोड्यौँ भने त्यो हामी तपाईँ कसैले पनि हामीले तपाईँलाई हस्तक्षेप गर्न सक्दैन। आफ्नै खुट्टामा उभिनु नसकेपछि, आफ्नै खुट्टा लुलो भइदिएपछि अनि हरेक लान्छनाहरू पनि सहनुपर्छ अनि अर्काको गाली पनि खानुपर्छ। त्यसरी होइन, त्यसरी हुँदैन मित्रहरू। त्यही हो, यहाँ धेरै मान्छेहरू हिन्दू त बात पो अहिले त अहिलेको जमानामा के छ अरे, हिन्दू त बात पो रहेछ भन्छन् यहाँ जान्ने मान्छेहरू। ए हिन्दू छोडेर चाहिँ यसलाई छोड्नुपर्छ है, अब हामी क्रिस्चियनमा लाग्नुपर्छ थुक्क। अनि क्रिस्चियनमा लागिसकेपछि फेरि विरोध गर्नेहरू कस्ता हुन्छन्, ए क्रिस्चियन त अनि येशू ख्रिस्ट पनि त झुन्ड्याएर मारे अपराधी अरे, यो पनि छोड्नुपर्छ, अब हामी हिन्दूमा लाग्नुपर्छ। यो होइन। बुद्धिस्ट भनेको यहाँनिर धेरै स्वदेशी धर्म, यो धेरै पुरानो धर्म मित्रहरू, र मुस्लिम समुदाय यो तराईवासीहरूले मान्छन्। हामी किराँती समुदाय एउटा मङ्गोलाइट नेसल हो हामी, तर नसल हो हामी, तर पनि एउटा किराँती समुदायभित्रको चाहिँ हाम्रो मौलिक संस्कार एकदमै अलौकिक छ, पुरानो छ। सुम्निमा पारुहाङको सन्तान हो हामी। त्यही भएको कारणले गर्दाखेरि पनि हामीले भन्ने गर्छौँ कि हामी कुनै यो हिन्दू बाहुनहरूको आस्थालाई नपुजे पनि होइन, अथवा त्यहाँदेखि छोडेर चाहिँ हामीले यीशु ख्रिस्ट जेसुस क्राइस्टकै आस्था नमाने पनि हामीलाई पुग्छ। हामीले यता र उति हामीले फरार्नुपर्छ भन्ने पनि छैन। मैले भन्नु खोजेको यही हो मित्रहरू। तर यहाँनिर मान्छेले नबुझेर क्रिस्चियनदेखि के अरे क्रिस्चियनलाई छोड्छ, हिन्दूमा लाग्ने होइन। हिन्दूमा लाग्यो त हिन्दूको फेरि अतिक्रमण गर्यो हाम्रो संस्कारमाथि भनेर फेरि क्रिस्चियनमा हाम फाल्ने, यस्ताहरू मैले धेरै देखिरहेको छु। यो होइन। हामी तपाईँको धार्मिक संस्कार सांस्कृतिक र इतिहासहरूलाई हामीले बुझ्नुपर्छ। यस्तो खोजीमानी धर्महरूले हामीले काम दिँदैन मित्रहरू। यस्ता खोजीमानी धर्महरूको काम छैन यहाँनिर। हिन्दू सिधै हामी भन्छौँ हिन्दूवाद भनेको बाहुनहरूले लादिएको कुरो हो, क्रिस्चियनवाद भनेको अमेरिकनदेखि अब जन्म भएको कुरो हो। अहिले डलरको लोभमा चाहिँ क्रिस्चियनहरूले चाहिँ यसरी लादिरहेछ हाम्रो मान्छेले, क्रिस्चियनमा आयो भने तिमी धनी हुन्छ। हामी गरिब पो हौँला तर हामी संस्कार संस्कृतिको धनी हुनुपर्छ भन्ने चाहिँ मेरो पनि मनसाय मित्रहरू।
हैन? मरेर लानु के छ र? गरिबै भएर जाम्ला, एक सुख नपाउला मर्ने बेलामा, तर कुनै आपत्ति छैन। तर हाम्रो संस्कार संस्कृति, हामी तपाईँको एउटा किराँती भएको नाताले पनि हामी तपाईँको संस्कार संस्कृतिहरूलाई चाहिँ संरक्षण गरिरहनुपर्छ र हामी तपाईँको पुस्ता पुस्तालाई चाहिँ हामी तपाईँले हस्तान्तरण गर्नुपर्छ। यो हो मुन्दुमविद भनेको। मुन्दुम भनेको इतिहासको ठेला हुँदैन मित्रहरू, कुरो बुझ्नुभयो? मुन्दुम भनेको मैले जसरी अहिले बोले, राम्रो बोले नराम्रो बोले, त्यही सिकेर चाहिँ नि यसरी हो है, हाम्रो मेरो अथवा काका अङ्कल मेरो बाबुबाजेले भनेको थियो, फेरि भन्ने, फेरि हाम्रो छोरा नातिहरूले पनि उनीहरूको छोरा नातिहरूले चाहिँ नि त्यसरी नै भन्ने हो। त्यसैलाई मुन्दुम भन्छ। मुन भनेको सुरु गर्नु, दुम भनेको चाहिँ बोल्नु, यसरी बुझ्नुपर्छ मित्रहरू। अमेरिकन धर्म र भारतीय धर्म, हिन्दूवाद र अमेरिकन धर्म, क्रिस्चियनवाद लादेर यहाँ नेपालमा चाहिँ नि यहाँ यसरी चाहिँ नि अर्काको धर्मप्रति चाहिँ नि हस्तक्षेप गर्नु हुँदैन। यो मेरो कुरो हो, म सिधै भन्छु। त्यही कारणले गर्दाखेरि म तपाईँहरूलाई बारम्बार रूपमा म सजेसन अथवा खबरदारी पनि गरिरहेको छु मित्रहरू। धर्म भनेको आफ्नो नैसर्गिक अधिकार हो, जसले जे गर्दा पनि मान्नु पाउनुपर्छ, यो भनाइ पनि एउटा हो। तर यहाँ राईहरू कोही गड एन्जलमा ठग गड एन्जलको जुन आशा पिछामा गइरहेछन् अहिले, उनीहरू किन गएको अरे त? हाम्रो कुखुरा काट्नुपर्छ अरे, चुला पुज्दा त कुखुरा काट्नुपर्छ अरे। हत्या नै गर्नु नहुने कुरो हो, पाप लाग्छ। के हत्या नगरिकन के मासु खाने बेलामा चाहिँ तिनीहरूले के मासु त्यो कुखुरा चाहिँ त्यो नमारिकन के त्यो चलिराखेको फ्यात्रक फ्यात्रक भइरहेको तिनीहरूले निल्छन् कि क्या हो? यस्ताहरूले जीवजन्तु काट्नु हुँदैन भन्नेहरूलाई चाहिँ यो मेरो उत्तर हो मित्रहरू। भन्छन् यसरी कुखुरा काट्ने अरे, राँगा काट्ने अरे, खसी काट्ने अरे, के नकाटी के त्यत्तिकै मासु खाने बेलामा चाहिँ नि त्यत्तिकै चलिराखेकै खाने हो त तिनीहरूले? त्यस्तो होइन, म सिधै भन्छु। मैले धेरै यो संस्कार संस्कृतिको बारेमा मैले धेरै कुरो गर्दै आइरहेको छु र लेख्दै पनि आइरहेको छु, तर यहाँ मान्छेहरूले धेरै बुझ पचाएर रहेका छन्। यहाँनिर कोही ठग गड एन्जलहरू त्यो के अरे भकुराको सिद्धान्तमा, धार्मिक सिद्धान्तमा जाने, कोही यीशु ख्राइस्ट अरे त्यो किन गएको अरे त? हिन्दूको अतिक्रमणबाट, हिन्दूवादको अतिक्रमणबाट चाहिँ नि उनीहरू गन्तव्य खोज्दै, धार्मिक गन्तव्य खोज्दै गएको अरे। के हाम्रो आस्थामा अडिग रहेर बस्यो भने के तिनीहरूलाई चाहिँ नि त्यो खोजी मान्ने धर्महरूलाई सँगाल्दै हामी जानुपर्ने भन्ने बाध्यता छ र? मैले भन्नु खोजेको त्यही हो। त्यही कारणले गर्दाखेरि हामी तपाईँको बौद्धिक आस्थालाई मास्न नखोजौँ मित्रहरू। बौद्धिक आस्था भनेको अहिले 2662 कि 63 भयो, म अहिले सम्बत राम्रो प्रश्न छैन। हाम्रो किराँतीहरूको किराँत समुदायभित्रको झन् पुरानो हो। हिन्दूको खोइ कति भयो अब ठाउँमा त अब उसको आफ्नै पुर्खौली ठाउँमा त अब राम्रै होला, अब पुरानै होला, तर यहाँ छोटो समय हो यो भनेको, 500-600 वर्षभित्रै अब यसरी हिन्दू लादिदियो। अझै हिन्दू लादिदियो भने चाहिँ नि क्रिस्चियनहरू चाहिँ नि यहाँ क्रिस्चियन त किराँतीहरूकै पुर्खा अरे भन्नेहरू पनि यहाँ मैले देखिरहेको छु। कुटेर लखेर यस्तै यसरी भरम सर्नु हुँदैन मित्रहरू। क्रिस्चियन कसरी त हाम्रो पुर्खा भयो, यो मैले बुझ्न गइरहेको छु। क्रिस्चियन जो अपराधी थियो, जसले गर्दाखेरि पनि उसलाई चाहिँ फाँसीमा झुन्डाएको हो। क्रिस्चियन भनेको धर्माती थियो भने त्यसलाई चाहिँ किन काठी लगाएर चाहिँ उसलाई चाहिँ ठोकी मारियो, यो हो हैन? हामीले धेरै यस्ता कुराहरूलाई चाहिँ हामीले वर्णन गर्दै आइरहेका छौँ मित्रहरू। त्यो भएको कारणले गर्दाखेरि यहाँ न त हिन्दू न त क्रिस्चियन, यो दुइटै बातहरू चाहिँ नि, यो दुइटै धार्मिक आस्थाहरूलाई चाहिँ नि हामीले परित्याग गर्नुपर्छ। हामी जो छौँ गुरुङ, मगर, तामाङ, यी समुदायहरू भनेको बौद्धिक आस्थाप्रति उनीहरूले गर्व गर्छन्, त्यो मलाई थाहा छ, इतिहासमा पनि छ र किताबमा पनि छ। जो छन् किराँती समुदाय, राई, लिम्बू, मेचे, कोचे, धिमाल, यी समुदायहरूले पनि आफ्नो प्राकृतिक आस्था के हो, सुम्नीमा पारुवाङले चाहिँ कसरी चाहिँ उस सिर्जना गराइदिएको छ, कुन तरिकाले सिर्जना गरिदियो, त्यसैमा हामी निर्भर गऱ्यो भने हामी कसैको पनि हामीले लान्छना भोग्नु पर्दैन मित्रहरू, कसैको पनि लान्छना सहनु पर्दैन। मैले भन्नु खोजेको त्यो हो। थाहा छ लोकतन्त्र धर्मनिरपेक्ष डेमोक्रेसी भनिरहेछ होइन, डेमोक्रेसीको अर्थ अरे लोकतन्त्र के अरे के के भन्छ त्यो भनेर लापरवाही गरेर चाहिँ नि ए जे पनि मान्दा हुन्छ भनेर के अब अमेरिकन धर्म मान्ने हामी? अमेरिकन धर्म के हो? आफ्नै बाउले चुला पुजेको छ, आफ्नै छोरा क्रिस्चियनमा लागेछ भने मर्दा पर्दा त्यो छुनै हुँदैन। त्यो मलाई थाहा छ, यकिन थाहा छ। यस विषयमा म झन्डै फाइट पनि खेलेको मान्छे हो। त्यस्तै के भन्यो एउटा भतिजो पर्ने है, अब पास्टर थियो गाउँ नजिकको, उसले भन्यो काका बाँगा, काका भन्छ हाम्रो भाषामा चाहिँ बाँगा भन्छ, बाँगा यो क्रिस्चियनमा लागेपछि त स्वर्ग पुग्नु त धेरै नजिकै पो छ त नि, फराकिलो बाटो सम्मबाट कारागारीमा पुग्नु पर्दैन। तर यो क्रिस्चियनभन्दा अन्य अब धर्महरूमा चाहिँ नि के गर्नुपर्छ भने कारै घारी कारै घारी, अनि कुनैमा त नर्क घारी नै, नर्क भनेको चाहिँ गु भन्छ है, नर्क घारीमा पनि डुबाउने काका। यस्तामा लाग्यो भने चाहिँ धेरै राम्रो, स्वर्गमा पनि राम्रै फराकिलो स्पेस पाइने। झन्डै कुटेको नि त भतिजलाई, भतिज न सतिज जाँठा यस्ता भ्रमित कुरा छर्छस् जाँठा, तिमीले डलर पाएछौ भनेर चाहिँ यस्तो भ्रमित कुरा छर्ने हो भनेर थर्काइदियो। त्यहाँदेखि बोल्नै छोड्यो भतिजो त। हुन त एजेडको मान्छे हो मभन्दा 5-10 वर्ष, तर पनि उसले अब काकाले भनेपछि ऊ मान्यो। त्यही कारणले गर्दाखेरि यस्ता विकृति र विसङ्गति यो कुकृतिहरूले चाहिँ हामीले भित्राउनै हुँदैन मित्रहरू। हामीले हिन्दूवादकै कति विरोध गरिरहेको छौँ यहाँनिर होइन, हिन्दूवादकै हामीले यति साह्रो विरोध गरिरहेको छौँ कि होइन, हिन्दू धर्म होइन वाद हो। क्रिस्चियन चाहिँ के हो त नि? क्रिस्चियन पनि त क्रिस्चियन भने क्रिस्चियन अघि नै मैले भने नि, क्रिस्चियनमा लाग्नेहरू त झन् हाम्रो चुलाको छेउमा पुग्नु पनि हुँदैन मित्रहरू है। बरु हिन्दू धर्म मान्ने बाहुनहरू चुला छेउमा पुगेर यसो गफ मारे पनि हुन्छ, तर क्रिस्चियन भन्नु बित्तिकै त्यस्तो हुन्छ। अझै एउटा तपाईँहरूले म उदाहरण दिन्छु मित्रहरू, तपाईँहरूले प्रश्न रूपमा यहाँनिर अनलाइनमा जो जो हुनुहुन्छ तपाईँहरूले प्रश्न रूपमा बुझ्नुहोस्। देवीस्थान गाविस मेरो चाहिँ बोपुङ गाविस हो। देवीस्थान गाविस भन्ने ठाउँको एउटा जुन एउटा राजनीतिक प्रति पनि अलिकति चेतना भएको मान्छे जसबर बहादुर राई, योभन्दा चाहिँ नि 20 वर्ष, लगभग 20-25 वर्ष अगाडिको कुरो हो। उसले के गर्यो, मेरो बुवा भनेको चाहिँ नि अब चिना सुतिका हेर्ने गर्थ्यो त्यो बेला। त्यो आयो मेरो बुवाको मामा भानिजा पर्छ मेरो दाइ, ल मामा मेरो चिना सुतिका हेर्नु पर्यो। अनि किन हेर्नु पर्यो र भान्जा भनिदियो हाम्रो बुवाले, होइन एउटा बाहुनीलाई चाहिँ मैले बिहे गर्नु खोजेको, लभ पर्यो, अब दशा घरा के कस्तो छ मामा यसो हेरिदिनु पर्यो। अनि हेरिदियो हाम्रो बाउले। अनि हाम्रो बाउले के भन्छ, ठिकै छ अलिक दशा चाहिँ लागेको छ भान्जा, के कस्तो हुन्छ त्यो त थाहा छैन, ठिकै छ अब आँटियो, आँटेर गरेको काम अब सफलता हुन्छ नै भन्ने खालको कुरोहरू। ए त्यो जसबर बहादुर राई भनेको त ऊ त गएर राति राति बाहुनीको छोरीलाई चाहिँ भगाएछ क्या। अनि बाहुनीको छोरीसँग लभ परेको भनेको त्यसले भगाउन थालेछ, ठ्याक्कै लखेट्यो, रातारात लखेट्यो त्यो जसबर बहादुर राईलाई बाहुनीहरूले, त्यहाँका गाउँकाहरूले, बाहुन मात्रै नभएर चाहिँ त्यहाँ राईहरूले पनि लखेट्यो है। अनि लखेट्ने बित्तिकै अब त्यो त एक वर्षमा आयो, भूमिगतै बस्यो, अब ल्याएर आयो काठमाडौँतिर।
हामी त अब बालबच्चै थियो, काठमाडौँ बनेको त केही पनि थाहा पनि थिएन त्यति बेलासम्म। अनि ठ्याक्कै काठमाडौँमा आएर चाहिँ नि क्रिस्चियन लागेको रहेछ त्यो जसबर बहादुर राई। उहाँको जुन बुबा मुमाहरू चाहिँ नि अब झाँक्री झक्रिनी भनेर चाहिँ नि गाउँमा चिन्थ्यो। ऊ देवा देवा, के अरे, आफ्नो आगमा चाहिँ देउता बोक्ने होइन, त्यो धामी भन्छ हाम्रो भाषामा चाहिँ, देउता भन्छ, के अरे दुवा भन्छ। अनि ठ्याक्कै त्यहाँनिर क्रिस्चियन भएको रहेछ त्यो जसबर बहादुर राई काठमाडौँमा। अनि ठ्याक्कै आयो क्या त्यो, फेरि रातारात आएछ। बाबाआमाहरू अलिक वृद्ध अवस्थाका थिए। अनि त्यहाँनिर के भयो भने चाहिँ नि ठ्याक्कै ल म त क्रिस्चियनमा लागिसकेको हो, अब मेरो घरकाहरूलाई सबै परिवारले चाहिँ नि क्रिस्चियनमै लाग्नुपर्छ